यो कोदालो
आज म तपाईहरु माझ एग्रो चिरन युट्युब च्यानलको प्रोप्राइटर चिरञ्जीवी ढकालले कोदो रोप्दाखेरि कसरी चाहिँ खन्नुपर्छ भन्ने विषयमा हामीलाई जानकारी दिनको लागि एउटा यो प्रयोगात्मक रूपमा हामीलाई चाहिँ यहाँ खनेर देखाउँदै हुनुहुन्छ।
खन्नु आउँदैछ। ल यहाँ देखाउनु, म भनिदिन्छु।
उहाँ एकदमै कृषि क्षेत्रमा एकदमै ठुलो रुचि राख्ने व्यक्ति हुनुहुन्छ। त्यही भएर उहाँले चाहिँ आफ्नो च्यानललाई एग्रो चिरन भनेर राख्नुभएको छ। ऊ मेरो भतिजले चाहिँ अहिले संसारमा यो किसानहरूले जसरी चाहिँ उत्पादन गर्ने चाहिँ खेतीबालीहरू छ, खेतीपातीहरू छ, तिनीहरूको बारेमा मात्रै उसले चाहिँ चासो लिएर संसारमा धेरैजसो धेरै व्यावसायिक रूपमा कृषि गर्ने किसानहरूलाई उहाँ एउटा उदाहरणको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। उहाँले चाहिँ धेरै ठुला ठुला तरकारी फर्महरू, धेरै ठुला ठुला तरकारी खेतीहरू, विभिन्न किसिमका तरकारी खेतीहरू गर्दै आउनुभएको छ। अनि चिरन ढकाल, यो कोदो रोप्दा खास हामीले चाहिँ कसरी खनिन्छ?
हजुर ल यता हेर्नुहोस् है। पहिला कुरो त मान्छेले अब रोप्नको लागि सजिलोको लागि यता हेर्नु है। यहाँ यो चाहिँ मिस्टेक खनाइ हो। यसरी जरा काटियो भने यो के हुन्छ, अब यो चाहिँ जरा काटेर खन्नु चलन छ कसैको। यो जरा काटेपछि यहाँ गुवा हाल्दैछ होइन। अहिले हामीले यसलाई दोहोरा खन्न सक्यौँ भनेदेखि हजुरको कस्तो हुन्छ भन्दा यो जरा यसको यहाँ हेरेका जरा चाहिँ यहाँसम्म छन् नि, तर यसका मसिना जरा भनेको दुई हातसम्म जान्छन्, एक हात मिनिमम जान्छन्।
ओहो, मकैका जरा 2 हातसम्म जान्छ।
अनि हामीले यसलाई खन्दाखेरि जरा नकाट्ने के र यहाँ देखाउनु है, यसलाई हल्का यसो यसो गर्ने होइन, माथि माथि। र कोदो त हामीलाई रोप्नु छ होइन, जहाँ मकै छ नि त्यहाँ त हामीले जोतेर रोपिन्छ, जहाँ मकै छ त्यो ठाउँमा हामीले जरा नकाट्ने। र यो खाली ठाउँ छ नि, यहाँको माटो एकदम गहिरो खनेर, अलिकति गहिरो खनेर त्यो रोप्न सजिलोको लागि यसरी लात्ताले फालिदिने होइन, अथवा कोदालीले फालिदिने। अब यो मकै देखाउनु, अब त्यो जरा नकाटिकन म कति राम्रोसित खन्छु हेर्नु है। पहिला यसलाई मैले यसो जालो फालिदिएँ होइन। अब यसको जरा त मैले काटिनँ नि, यो जरा त यहाँ छन् होइन, यहाँ देख्नुभयो।
खास खन्न पर्ने हामीले यसरी हो।
अब यो टाढाको माटोलाई गहिरो खनिदिने, गहिरो खनिदिएपछि हाम्रो खेतालीले रोप्दाखेरि अब यहाँ चाहिँ सजिलैसँग यसरी औँला घुस्छ कोदो रोप्दा।
यो खन्ने तरिका सुन्नु न, यो खन्ने तरिका तपाईँले कहीँ प्राविधिकबाटै चाहिँ सिक्नुभएको कि आफै तपाईँको कहीँ गएर हेरेर सिक्नुभयो कि?
दोहोरा खन्दा पनि यो यस्तो हुन्छ, यो धेरै वर्षको अनुभवले जान्ने कुरा हो, यो एक ठाउँमा सिकेर क्यार जानेको होइन। अब सिकिँदा धेरै सिकियो पढ्ने क्रममा नि होइन, तर वास्तविक अनुभवले यो प्रकृतिसँग जुधेर होइन, यो प्रकृतिसँग गफ गरेर के त्यसरी चाहिँ सिकेको कुरा हो कि।
हजुर हजुर।
जस्तो यो मकै छ, अब यो मकैको जरा यहाँसम्म जान्छ, यसले यसरी काम गर्छ। त्यो अब त्यो चाहिँ कुनै बेला हामीले जरा काटिन्छ होइन, कुनै बेला अब र मल मात्रै हालिन्छ। मैले विभिन्न किसिमका प्रयोग गर्छु कि त्यो प्रयोग गर्ने क्रममा सबभन्दा राम्रो कसरी भइरहेको छ त्यो बेस्ट कुरालाई यहाँ हजुरहरूलाई बताइदिएको कि।
ए ठिक छ। हाम्रो एग्रो चिरनले यति सानै उमेरमा कोदोको विषयमा अनि मकैको विषयमा कसरी खन्दाखेरि चाहिँ मकै राम्रो गेडा लाग्छ, राम्रो फल दिन्छ, कसरी खन्दाखेरि हामीले चाहिँ कोदो राम्रो उत्पादन गर्न सकिन्छ, कुन कुन मल हाल्दाखेरि हामीले चाहिँ राम्रो उत्पादन लिन सक्छौँ, सम्पूर्ण जानकारी एउटा चाहिँ पढेको प्राविधिक भन्दा बढी ज्ञान हाम्रो एग्रो चिरनको प्रोपराइटर चिरञ्जीवीसँग छ। एकदमै खुसी लागेको छ। यसमा भन्दा पनि मैले चाहिँ अब उहाँसँग एउटा चाहिँ प्रश्न के गर्न चाहन्छु भने, यो अहिले हामीले चाहिँ कोदो रोप्ने ठाउँमा हाम्रो एग्रो चिरनको युट्युब च्यानलको प्रोपराइटरले खन्दै हुनुहुन्छ, धेरैभन्दा धेरै उत्पादन कसरी चाहिँ गर्न सकिन्छ कोदोबाट र यसका कोदोका फाइदाहरू के के छन् र कोदोबाट कसरी मनज्ञ आम्दानी लिन सकिन्छ?
भन्नुहोस् केमा? कोदाको फाइदाको विषयमा हामीले दुईवटा भिडियो बनाइसकेका छौँ यसको सेवनको विषयमा। यसलाई बढी उत्पादन लिनलाई सर्वप्रथम त हामीले यस्तो छारी भएन भने छिटो कोदो आउँछ, तर यो मकै त अब एक महिनाभन्दा यहाँ हुँदैन होइन, पाकिहाल्छ, त्यसपछि यो उगारै हुन्छ। कोदोलाई अझ यसरी रोपेर भन्दा नि छर्ने सेलेक्टिभ हर्बिसाइडहरू हुन्छन्। हर्बिसाइड भनेको झार मार्ने औषधि, कोदो नमर्ने, कोदोभित्रका अन्य झारहरू मर्ने। त्यसो गर्दा हामीले छरेको भरमा बिउ राख्न जान नि परेन, र सुन्नुपर्छ, बिउ राख्न जान नि परेन, कोदो छरियो, बिउ उम्रिन्छ ठिक्क पातलो तरिकाले।
वहीँ छ सानीमा कोदो डोको वहीँ छ है।
अनि अब फेरि त्यसलाई सेलेक्टिभ हर्बिसाइड हालिदिएपछि कोदो नमर्ने झार मर्ने हालिदिएपछि यो रोप्न पनि परेन, बिउ राख्न परे पनि परेन, तर एकचोटि पहिला चाहिँ राम्रोसँग जोतखान चाहिँ गर्नुपर्छ।
यो आधुनिक तरिकाको यो
अनि त्यसपछि हामी एकदम यस्तो पाखा भित्तामा पनि त्यो चाहिँ उत्पादन लिन हामीले
आधुनिक तरिका, आधुनिक तरिका। अब मैले के प्रश्न सोध्न चाहेँ भने हजुरले चाहिँ यो कुन खेतीबाट सबभन्दा बढी आम्दानी लिनुभयो, कतिसम्म आम्दानी लिनुभएको छ?
अन्त धेरै नै फल्छ त्यसो गर्दा। अब कुन खेती भन्ने सर कस्तो हुन्छ भने, अब हजुरले अहिलेसम्म कुन खेतीबाट बढी आम्दानी लिनु, जुन खेती राम्रोसँग लगाइएको छ, जुन खेतीलाई बढी मिहिनेत गरिएको छ, बेमौसम थोरै बेमौसममा गरिएको छ र जसमा अलिकति बढी भाउ आएको छ क्या होइन, भाउले पनि फरक पार्छ कि कुनमा भाउ आएको।
हजुर। मासिक कतिसम्म आम्दानी गर्नुभयो हजुरले
खेती लाउँदाखेरि त मासिक मैले लगभग लगभग 8-10 लाख 20 लाखसम्म बेचेँ, महिनाको खर्च पनि त्यही अनुसारको हुन्थ्यो।
महिनाको?
तर अब लकडाउनको बेलामा चाहिँ आम्दानी
भनेपछि लगभग यो तरकारीको जुन तरकारी खेती गरेर वार्षिक कतिसम्म आम्दानी गर्नुभयो? एकदमै
मैले वार्षिक आम्दानी चाहिँ त्यो 30-40 लाख जति गरेँ खर्च कटाएर, होइन त्यही हो।
वार्षिक आम्दानी 40 लाख गर्नुभयो हाम्रो एग्रो चिरनले चाहिँ अहिले भर्खरै भन्नुभयो। यो एकदमै किसान पनि एकदमै चाहिँ अब यो सुनेर सबै सम्पूर्ण किसानहरू यसमा लाग्नुहुनेछ र एग्रो चिरनबाट चाहिँ जुन जुन किसानले गर्नुपर्ने कामहरू के के गर्दा कसरी चाहिँ बढी फाइदा लिन सकिन्छ भन्ने कुरो उहाँसँग पनि सेयर गर्नुहुनेछ किसान साथीहरूले अब गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
सक्नुहुन्छ,
अब एग्रो चिरनलाई म एउटा
यता हुन्छ यता हुन्छ।
अर्को प्रश्न के सोध्छु भने वार्षिक 40 लाख रुपियाँ आम्दानी हुने किसानहरू भइसकेपछि हाम्रो चाहिँ देशमा किसानहरू पनि आम्दानी प्रशस्त मनज्ञ भइसकेपछि विदेश जानु पर्दैन, रोजगारीको लागि चाहिँ कहाँ के गरौँ भन्नु नि परेन। एउटा चाहिँ किसानमा आफूले चाहिँ आफ्नो लगाव भइसकेपछि मान्छे चाहिँ एउटा चाहिँ रोजगारी भयो, अब जागिरे भयो भने ऊ आफ्नो लागि व्यक्तिगत हो भने यो चाहिँ व्यावसायिक रूपमा कृषि गरेपछि उहाँको चाहिँ सबै परिवारलाई, उहाँका बालबच्चादेखि चाहिँ सबै पुस्तौँ पुस्तौँसम्म उहाँलाई चाहिँ जागिरको आवश्यकै नपर्ने जस्तो कुरा चाहिँ उहाँले भन्नुभयो। एकदमै यो मलाई पनि ठिक लागेको छ। किन भन्दाखेरि जागिर गऱ्यो भने एउटा व्यक्ति मात्रै जागिर हुन्छ, अरू मान्छेहरू बेरोजगार भएर बस्छन्। तर उहाँले व्यावसायिक रूपमा कृषि गर्नुभयो भने सबै परिवार चाहिँ रोजगारी भए, पाउने भए, सबैको रोजगार खुल्यो त्यहाँ, सबै चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ काममा एकदमै चाहिँ लाग्ने र कामबाट चाहिँ प्रशस्त आम्दानी गर्न परिवारले चाहिँ परिवारै लागेर चाहिँ प्रशस्त आम्दानी गर्न पाउनुहुने भयो। वर्षमा 40 लाख कमाउने एकजना व्यक्ति लाग्नुहुन्छ भने उहाँको परिवारै लाग्नुभयो भने कति कमाउनु होला, त्यो तपाईँहरूले विचार गर्नुहोला। अब म अर्को प्रश्न के सोध्छु भने यो त खेती किसान यो चाहिँ तपाईँ कहिलेबाट लाग्नुभएको छ खेती किसानमा?
मैले एकदम खेती किसान त हामी अब जन्मजातै लाग्यो, अब कृषकै छोरा हो। तर विशेष गरेर खेती किसानमा दुईपटक लाएँ म। एकपटक एसएलसी दिएपछि 1-2 वर्ष गरियो, त्यसपछि यही यो लकडाउनको बेलामा, लकडाउनभन्दा 2-3 वर्ष अगाडिबाट व्यावसायिक रूपमा अलि बृहत रूपमा 7-8 बिघामा खेती गरियो।
ल दर्शकवृन्द, तपाईँहरूले चाहिँ भर्खरै हामीले चाहिँ एग्रो चिरन मार्फत तपाईँहरूले वार्षिक 40-40 लाख रुपियाँ आम्दानी गरेर चाहिँ एउटा चाहिँ आफ्नो जीवनको चाहिँ जीवनलाई कायापलट गर्ने चाहिँ हाम्रो कृषक भाइ जुन एग्रो च्यानल सञ्चालन गरेर बस्ने प्रोपराइटर भाइ चिरन ढकालसँग चाहिँ भर्खरै धेरै कुराहरू सुन्नुभयो। यो सुन्दा मलाई पनि अचम्मै लाग्यो है। एउटा चाहिँ तपाईँको चाहिँ नेपालको उच्च स्तरमा पुगेको अधिकृत लेभलको चाहिँ कर्मचारीले वर्षमा 40 लाख होइन, जीवनमा 40 लाख कमाउँदैन भने उसले चाहिँ वर्षको 40 लाख कमाउने चाहिँ जुन कमाइसकेको कुरा त हामीलाई जानकारी दिनुभयो, एकदमै हामीलाई खुसी लाग्यो। अझै उहाँले चाहिँ यो किसानलाई अब आफ्नो व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनु भएको छ, उहाँले फर्म पनि सञ्चालन गर्दै हुनुहुन्छ। अब तपाईँको भावी योजनाहरू के के छन्?
भावी योजना भनेको यो देशलाई कृषिबाट समृद्धि बनाउने, देशलाई नै, र हामी जति पनि दुखी गरिब जो चाहिँ र चाहिँ नेपाली दाजुभाइ हुनुहुन्छ, जो विदेश जानुहुन्छ होइन, दुःख पीडाका कहानीहरू धेरै छन्, विदेशका म पनि गएर आएँ। र यो जुन भूमि छ हाम्रो, यो हाम्रो जन्मभूमि, जीवित भूमि, जीवित छ क्या।
हजुर हजुर।
यहाँ पाखा पखेरामा हेर्नु, यहाँ हजुरले आएर केही रोप्नु भएको थियो होइन नि, आफै उम्रिएछ नि।
होइन, हो।
तर मरुभूमिमा जहाँ म दुबई गएको थिएँ, सानो पाइप लाएर माटो लगाएर बोकेर होइन, अनि त्यसपछि त्यस्तो गरेर तपाईँको चाहिँ खेती लगाइरहेका छन्, फलफुल बिरुवाहरू विभिन्न किसिमका चिजहरू उब्जाइरहेका छन्। भनेदेखि हाम्रो यो जीवित भूमिमा यसै छरे पनि यहाँ उम्रेर फलेर हामीलाई उत्पादन दिन्छ। सिर्फ यसको चाहिँ हामीले बेच्ने टेक्निक के, यसलाई सही मूल्यमा हामीले विभिन्न कुराहरूलाई बेच्ने चाहिँ एउटा मापदण्ड तयार गरिदियौँ हामी सरकारमा रहेर हामी यस्ता युवाले। अबका बुढाखाले त त्यति गाह्रै छ, जुन मैले नेताको चाहिँ पावर देखिसकेँ होइन।
हजुर हजुर हजुर
तर अहिले अब हामी युवाहरूले यसलाई समेटेर एउटा योजना बनाएर हामीले हाम्रो नेपालमा उत्पादन भएका चिज नेपालमा साथै भारतमा अरू विभिन्न किसिमका देशमा र विदेशसम्म पानीजहाजदेखि जहाजदेखि एकदम आधुनिक तरिकाले हामीले गर्न सकियो।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ आयात निर्यात गर्न सकियो भने मात्रै एक नेपाली एक वर्षमा करोडपति हुन्छ सजिलैसँग, सागै लाएर।
सजिलो सागै लागेर। भनेपछि चाहिँ यो किसान कृषिलाई आधुनिक तरिकाले चाहिँ हामीले चाहिँ लगाइयो, आधुनिक तरिकाले चाहिँ
त्यो क्यामेरामा नि हेर्नु कि म आइसकेँ आफ्नो, फेरि म आर्टिकल
व्यवसायिक रूपमा कृषिलाई आधुनिक तरिकाले चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ भने, आधुनिक तरिकाले हामीले खेती लगाइयो, हामीले कृषिमा हामी चाहिँ लगाव हाम्रो बढ्यो भने पक्कै पनि हामी चाहिँ एकदमै चाहिँ कोही नेपाली पनि गरिब हुनु पर्दैन र हामीलाई मनग्गे आम्दानी यही माटोबाट, यही नेपालको चाहिँ यही भूमिमा अनगिन्ती पैसा यहाँ चाहिँ छ। त्यो पैसालाई हामीले त्यति कुरा हो कि पैसालाई हामीले कसरी समात्ने, पैसा पुरै हावामा हिँडिरहेछ, त्यसलाई चाहिँ हामीले समात्ने आइडिया टेक्निक भनेको आधुनिक कृषि हो भनेर चाहिँ एग्रो चिरनको हाम्रो चाहिँ चिरञ्जीवी ढकालले भन्नुभयो। एकदमै सान्दर्भिक भनाइ उहाँले जुन भन्नुभएको छ र उहाँले अहिले यो कोदो रोप्दाखेरि खन्ने आइडिया पनि तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ। एकजना मान्छेले उहाँले चाहिँ 8-10 जना खेतालीलाई चाहिँ कोदो रोप्न खनेर सक्नुहुन्छ भनेपछि उहाँको टेक्निक त्यति चाहिँ आधुनिक छ। किन भन्दा अरूले चाहिँ
हुने यस्तो हो।
3 देखि 4 जना खेतालीलाई चाहिँ सक्नुहुन्थ्यो भने उहाँले चाहिँ हजुर
यो के हुन्छ भने सुन्नु सुन्नु, कोदो खसा खसरी पारेपछि त 7-8 अलिक खनेर त रोप्न सकिन्छ होइन।
हजुर
तर यसरी यो आधुनिक होइन, फेरि छिटो खनेर आधुनिक होइन, होइन मकै जरा काटेर नि आधुनिक होइन।
यो आधुनिक होइन। हजुर
आधुनिक भनेको अब के भन्ने, अब अर्ग्यानिक चाहिँ खेती गर्नुपर्छ भन्ने सिद्धान्तको मान्छे हो म।
हजुर
तर अलिकति साइन्टिफिक रूपमा नि हामी जानुपर्छ।
हजुर
क्यामेरा हल्लो कि भन्न क्या, त्यसरी त क्यामेरा हल्लेपछि त अलिकति हामी साइन्टिफिक रूपमा पनि जानुपर्छ।
ल
यसलाई हामीले अलिकति अबको यन्त्रीकरण तरिकाले गर्नुपर्छ कि।
कसरी कसरी यसो बताइदिनु न।
यन्त्रीकरण भनेको लाइनमा लगाउने, तपाईँले अहिले यहाँ मकै जति छन् यी लाइनमा लगाउनु भयो भने यो एक तिहाई गरामा यो गराभरिका मकै अटाउँछन्। भनेपछि तपाईँले यस्ता तिनवटा बारी लगाए बराबरको मकै एउटै बारीमा उत्पादन दिन सक्नुहुन्छ।
ए हो हजुर हजुर
पहिला कुरो त लाइनमा लगाउनु पऱ्यो, डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पऱ्यो, कति डिस्टेन्समा लगाउने, त्यसले खेतीलाई धेरै फरक पार्छ। बाक्लो पनि खेती हुन्न, धेरै पातलो भयो भने हामीलाई घाटा हुन्छ, किनकि त्यसमा मल सबै चाहिँ लगानी गइसकेको हुन्छ।
हजुर हजुर हजुर
र त्यसलाई चाहिँ मेसिनहरूको प्रयोग गर्नु पऱ्यो कि ट्र्याक्टरहरूको, हाते ट्र्याक्टरहरूको प्रयोग गर्नु पऱ्यो, हर्बिसाइडहरूको प्रयोग गर्नु पऱ्यो, औषधिहरूको पनि प्रयोग गर्नु पऱ्यो, उन्नत किसिमको बिउ लाउनु पऱ्यो। जे पायो त्यो बिउ लाएर हुन्न। यो बिउ के हो, बिउलाई कसरी हामीले सेलेक्टिभ गर्ने, कस्तो खालको बिउ चाहिँ यहाँ चाहिँ यो वातावरणमा लड्न सक्छ, कुनै पनि वातावरणमा अति बढी उत्पादन दिन्छ। मल जति नै हाल्नुभयो गुवा एउटा हाल्छ, अर्को उन्नत खालको जात ल्याएर त्यहीँ लाउनु भयो चारवटा गुवा हाल्छ, तिनवटा हाल्छ।
त्यही फरक भयो डबल।
मल त उयो, खनाइ उयो, सबै कुरो उयो, तर जातले पनि
यो बिउलाई कसरी चाहिँ हामीले चाहिँ सिलेक्ट गरिने त, कसरी यसलाई चाहिँ हामीले छुट्याउने, राम्रो बिउ भनेर कसरी छुट्याउने त हामीले?
यो बिउलाई सिलेक्ट गर्ने त धेरै टेक्निक। सरल तरिकाले गाउँमा तपाईँहरूले सेलेक्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूले जुन चाहिँ अब यस्तो छ क्या, यो साइन्टिफिक तरिकाले यसको चाहिँ सेलेक्टिभ गर्नुपर्छ। एकदम छुट्टै ठाउँमा लाएर त्यसलाई चाहिँ सेलेक्ट गर्दै त्यो कुन हो, कुन जातको कस्तो निकाल्ने, त्यसलाई त्यसको चाहिँ जिङ्कबाटै लिएर त्यसको चरादेखि टुप्पादेखि सबै अध्ययन गर्दै त्यसलाई अर्कै पृथक ठाउँमा लगाएर त्यसमा अरू मकैका घाइ भुइँहरू त्यहाँ जान नदिएर, यस्तो यो हुन्छ नि यो पुङ्केसर स्त्रीकेसर भन्ने त्यो त्यहाँ पर्न नदिएर त्यसलाई एकदम त्यही किसिमको मात्रै बिउ उत्पादन गर्नुपर्छ कि त्यसमा मिसकट गर्नु हुन्न।
छुट्टै छुट्टै बिउ उत्पादन गर्नलाई छुट्टै ठाउँ चाहियो।
एकदम हाइब्रिड के हाइब्रिड पनि बनाउनुपर्छ त्यस्तो किसिमको, जस्तो CP 808 होइन, चितवनमा धेरै लगाइन्छ, मनकामना हेरेर हुन्छ कि।
यो अहिले हामीले लगाएको कुन चाहिँ बिउ हो?
यो त मलाई अहिले थाहा भएन, यो बिउ तपाईँको मनकामना होला होइन, यो बिउ ठ्याक्क थाहा भएन, किनभने यो बिउ थाहा हुनको लागि एकदम यो चाहिँ छिर्कीमिर्के छ कि एउटै जात छैन कि थाहा भएन।
हजुर हजुर।
यो चाहिँ उन्नत तरिकाको बिउ होइन। यो अहिले हामीले उन्नत तरिकाको यन्त्रीकरण खेती,
यो चाहिँ है मानिसहरूले लगाउँदै परम्परागत तरिकाले लगाउँदै आएको बिउ हो यो।
यन्त्रीकरण र उन्नत तरिकाले खेती गरियो भने यही मकैमा पनि फाइदा छ, कोदोमा पनि फाइदा छ। त्यसलाई कसरी हुन्छ, हाम्रो श्रम घटोस्, धेरै खेताला लगाउने, धेरै मल हाल्ने, धेरै
थोरै समय थोरै श्रम गरेर धेरै चाहिँ उत्पादन हुनु पर्यो।
टेक्निकले के। जस्तो हेर्नु न, त्यही गहुँ हुन्छ, हामीले एउटा एउटा काटिन्छ, होइन कोदो हुन्छ, तर तराईतिर चाहिँ त्यो हात्ती हुन्छ नि ठुलो, त्यसले चाहिँ सर हिँडालिदिएपछि नलेकातिर उत्तिखेर त्यो बोरामा एकैचोटि प्याक हुन्छ कि हुन्छ नि, हो त्यो हिसाबको हामीले काम गर्नु।
बुझेँ। हो, त्यस्तै चाहिँ अहिले जस्तै खेत रोप्ने मेसिनहरू पनि आएका छन् होइन? त्यस्तै कोदो रोप्ने मेसिन आएको।
कोदोलाई मेसिनले त्यो हामीले रोप्नु पर्दैन, छरै हुन्छ हजुर। किनभने कोदो भनेको हिला छर्ने चिज होइन, कोदो भनेको यस्तो ओभाना छर्ने चिज हो।
हजुर।
यसलाई सिलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर मैले अब अर्को सालबाट सजिलैसँग एकदम जस्तो 10,000 लगाइनु हुने ठाउँमा 1000 रुपियाँले सजिलैसँग त्योभन्दा डबल फलाइदिन्छु।
ए अनौठो यो तरिका लगाएर यहाँ एउटा उदाहरण देखाउनु भयो भने लगभग लगभग चाहिँ हाम्रो यहाँको चाहिँ
त्यो छ तरिका। तर त्यो फेरि पुरा अर्ग्यानिक हुन्न, केमिकलको भरमा हो।
हाम्रो यो गाउँमा पनि तपाईँले चाहिँ लगाउनु भएको चाहिँ तरिका
यता आउनु, यता त्यो रोक्नु त हुनु त आउनु त यता भनौँ न, हजुर त बोल्न सक्दैन, बोल्यो नि हुन्छ आफ्नो तरिकाले बोल्नु नि, त्यहाँ कन्टेन्ट निस्किन्छ।
एकदमै हाम्रो मेहनती किसान बा मेरो भतिज चिरञ्जीवी, अहिले चाहिँ मैले उहाँलाई एउटा कुशल कृषकको रूपमा पाएको छु।
भाइ चिरञ्जीवी
अहिले यो चाहिँ कोदो रोप्दाखेरि उहाँले खन्ने तरिका जुन देखाउनु भएको छ अत्यन्तै एकदमै चाहिँ यो देख्ने भने यो अरू खन्ने किसानहरूले दङ पर्नुहुन्छ। यति छिटो छिटो जरा
जरा नकाटिकन भने छिटो होइन, जरा नकाटिकन चट्ट मकैलाई नबिगारिकन यसले घुवा हाल्ने ताकत पनि चाहियो। जरा काटिदिएपछि यसलाई घुवा हाल्ने छ भने त्यो हाल्न सक्दैन कि, गेडा हाल्न सक्दैन, पर्छ कि।
गुहो हाल्यो भने पनि यो गेडा हाल्न थोत्रा हुन्छ होइन, गेडा मकैको गुहोभित्र चाहिँ राम्रो लाग्दैन। अरू यो मकैमा जुन कुन सिजनमा यो मकै छर्दा कुन सिजनमा चाहिँ बढी छर्दा बढी उत्पादन हुन्छ यो पनि बताइदिनु न।
मकै छर्दा मकै यस्तो हो, मकै वातावरण हेरेर हुन्छ।
हजुर
पहाडी क्षेत्रमा चैतबाट यता छरिन्छ,
हजुर,
तराई क्षेत्रमा 24
बाह्रमासे।
बाह्रमासे हुन्छ, तर पुस माघमा जाडोमा रोपिन्छ, माघ लाउनु बित्तिकै खाने भइहाल्छ।
भनेपछि तिनचोटि हामीले लगाउँछौँ वर्षमा तराईमा।
3 पटक निस्किन्छ।
तराईमा चाहिँ हामीले वर्षमा तिनचोटि लगाउँछौँ भने पहाडमा वर्षमा एकचोटि भन्दा लगाउन सक्दैनौँ। यसको फरक के पर्यो?
यस्तो यहाँ फरक अर्कोचोटि लाउन सकिन्थ्यो, सिँचाइको असुविधा हुन्छ, त्यसले गर्दा बाँदर आउँछ, बाँदर आउँछ।
ए पानीको अभाव।
खेती भनेको अल्टर लगाइयो भने कि सुगाले कि बाँदरले खान्छ कि, थोरै भयो भने, धेरै हुँदाखेरि त अलिकति हुन्न नि त।
तराईमा त धेरै जसो मकैलाई सुगाले खाने र एकदमै हैरान पार्दो रहेछ। त्यस्तै पहाडमा चाहिँ बाँदरले खाएर एकदमै चाहिँ किसानहरूलाई हैरान पारेको छ। अब यो बाँदरबाट चाहिँ किसानले मुक्ति पाउने केही छ तपाईँ बाँदर धपाउने तरिका?
एकदम ल म तपाईँलाई यो जानकारी भन्न म तपाईँलाई एकदम नजिक आएँ, अलि मलाई राम्रोसित खिच्नु होला टाढाबाट, त्यो क्यामेरामा हेर्नु।
ल।
दर्शकबिन, बाँदरले र सुगाले मकै खाएर मान्छेलाई एकदम समस्या बनाएको, विभिन्न किसिमको खेती लाग्छ होइन, खेतीमा लाउँछ र यसले बाँदरले र सुगाले एकदमै हैरान बनाएको हुन्छ। यसको समाधान मसित छ, तपाईँहरूले चाहिँ विश्वास गर्नुहोला र मेरो साथीहरूले पनि प्रयोग गरेर हेर्नुभएको छ, मैले पनि गरेको छु। आउँदै आउँदैन बाँदर, खाँदैन, एउटा मकै पनि खाँदैन हजुरको, कुनै खेती खाँदैन। यति सजिलो उपाय छ, टेक्नोलोजी हो। तपाईँहरूले सिर्फ बाघको आवाज गर्जेको, बाघ झम्टिन आए जस्तो, झ्याप्पे चाहिँ खाना आए जस्तो विभिन्न आवाजहरू इन्टरनेटमा पाइन्छन्, डाउनलोड गर्नु, युट्युबमा पाइन्छ अथवा MP3 पाइन्छ। त्यसलाई रिप्ले गरेर एउटा मेमोरीमा हालेर सानो स्पिकर अथवा अलिक ठुलो, अब त्यो चाहिँ धेरै ठुलो आवाजलाई डिस्टर्ब हुन्छ होला रातितिर अथवा दिउँसोतिर पनि होइन, ठिकैको आवाज आफ्नो बारी वरिपरि सुनिनुहोस्, त्यो आवाज तपाईँले राखिदिनुहोस्, बाँदर र दुम्सी आउँदैन।
ओहो, धेरै धेरै राम्रो,
बाघको आवाजले तपाईँले एउटा यत्रो स्पिकर किनेर एक ठाउँमा राखिदिनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस् कि कुनै हालतमा पनि, यहाँ देखियो, कुनै हालतमा पनि बाँदर लाउँदैन।
धेरै राम्रो टेक्निक दिनुभयो। देखिएछ, देखेँ।
बाघको आवाज तपाईँले सुनाइदिनुहोस्, अरू आवाज चाहिँदैन, बाघ घुरेको झम्टेर आएको आवाज त्यो सुनाइदिनुहोस्। सुगाको लागि तपाईँले बाजको आवाज हुन्छ नि, त्यो बाजको आवाजलाई तपाईँले ठ्याक्क यस्तो स्पिकरहरू झुन्डाएर अथवा स्पिकर बजाएर बाजहरू चचचच झम्टिन आएको आवाजहरू होइन, त्यो आवाजहरू तपाईँले सानो स्पिकरहरूमा बजाइदिनुहोस् बारीमा दुई चार ठाउँमा, तपाईँको सुगाले मकै पनि खाँदैन होइन। थोरै खर्च हुन्छ हजुरहरूको होइन, अब त्यो स्पिकर किन्न पऱ्यो 700-800 पर्छ, सानो मेमोरी किन्न पऱ्यो 400-500 पर्छ, अनि त्यसपछि त्यसलाई पावर ब्याकअप चाहियो होइन, त्यो कुराहरू त मिलाउनु पऱ्यो नि त फेरि होइन।
हो। पर्यो पर्यो।
सोलर सिस्टमको किन्नुभयो भने एउटा 1500-2000 जति पर्छ, त्यसमा सानो मेमोरी हालिदियो, त्यसमा आफ्ना भोइसहरू रेकर्ड गरेर अथवा त्यही त्यो चाहिँ बाजका र होइन बाघका त्यो भयो बाँदरलाई र यो अरू अरू जनावरलाई बाघको आवाज, सुगा अरू चराको लागि बाजको आवाज, बाघ र बाज फरक भने मैले, यसरी त्यो गरिदिनुहोस्।
हजुर हजुर, एकदमै यो
बाँदर तपाईँको जतिसुकै बुढा हुन्, बासा गाज हुन्, कोही पिर्छन् कि
बाँदर र सुगाको लागि अत्यन्तै एकदमै नयाँ टेक्निक अनुसार चाहिँ धपाउने आइडिया चाहिँ हाम्रो एग्रो चिरनको प्रोपराइटर हाम्रो चिरन ढकालले सम्पूर्ण कृषकहरूलाई दिनुभएको छ।
अरू केही छैन टेक्निक, अरू टेक्निक केही पनि छैन। अहिले त्यो चाहिँ
एकदमै हामी चाहिँ उहाँलाई आभार, एकदमै उहाँप्रति हामीले चाहिँ एकदमै चाहिँ मनबाटै यो जुन जानकारी दिनुभएकोमा धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु म। र यस्ता प्रतिभाहरू, किसान कृषि सम्बन्धी धेरै कुराहरू जानेका प्रतिभाहरू हाम्रो चाहिँ देशमा, हाम्रो गाउँ छिमेकमा, हाम्रो समाजमा धेरै लुकेको मैले पाएँ। किन भन्दा यस्तो कुरा पहिले जानकारी दिएको भए यसलाई प्रयोग गरेर अहिले चाहिँ बाँदर धपाउनको लागि चाहिँ हाम्रो गाउँपालिकाले पनि धेरै यो चाहिँ पटाका अनि यो चाहिँ बन्दुकमा धेरै लगानी गर्यो।
सुन्नु है, ती भनेको एक दिन तर्साउने।
तर यो चाहिँ कुरालाई चाहिँ शिक्षा दिएर यस्तो गरौँ भनेर चाहिँ गाउँपालिकाले चाहिँ जुन अभियान ल्याएको भए त्यो खर्च पनि हुने थिएन र बाँदर पनि चाहिँ अहिले चाहिँ किसानको प्रत्येक बारी बारी घर घरमा अहिले किसान बाँदर आएको छ, आउने थिएन। यो यस्ता चाहिँ प्रतिभाहरूभित्र लुकेका चाहिँ जुन टेक्निकहरू छ, तरिकाहरू छ, यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ प्रयोग गरेर सम्बन्धित निकायले चाहिँ यस्ता यस्ता प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गरेर यी टेक्निकहरू अझै थप टेक्निकहरू पनि चाहिँ किसानहरूबाट किसानहरूलाई सेवा सुविधा हुने टेक्निकहरू अझै पनि दिन सके धेरै राहत हुने थियो भन्ने मलाई लागेको छ।
अब कस्तो हुन्छ भने
अब मैले चाहिँ फेरि यो
यो सुन्नु, बाँदर अथवा कुनै पनि जनावर होस्, त्यसलाई हामीले बिखालेर मारिएला, गोली हानिएला, कहीँ लगेर छोडिएला, त्यो समाधान होइन।
हो
त्यसले दोस्रो ठुलो दुर्घटना निम्ताउँछ। कसरी भने जस्तो बाँदर पनि कुनैको आहारा हुन्छ, जस्तो बाघको आहारा होला होइन।
हो हो
अब बाँदरले बाघले बाँदरका बच्चा बच्ची बाँदर खान पाएन भने मान्छेमा आउँछ कि। अहिले जङ्गलमा प्रशस्त बाँदर छ नि त, मृग छ, विभिन्न किसिमका जनावर छन्, बाघ वहीँ भोलिराखेको छ।
हो पारिस्थितिक प्रणाली।
पारिस्थितिक प्रणाली खलबलिन्छ, त्यसको ठुलो असर।
हो
चाइनामा के भयो भने खेती लगाएको सबै भँगेराले खाने, चराले खाने, सब भँगेरा मार भनेर सरकारले मुहिम चलायो, एउटा भँगेरो पनि बचाएनन्। लास्टमा यी फटाङ्ग्रा र अरू किरा निस्केर झन् त्यो भँगेराले भन्दा खाएभन्दा बढी खेती खाइदिएर भोकमरी उत्पन्न भयो कि। त्यसको असर के भयो त भन्दाखेरि पारिस्थितिक प्रणाली खलबलियो।
हो
किनभने यो एउटा ब्यालेन्स मिल्नुपर्छ कि बाँदर पनि चाहिन्छ हामीलाई, तर त्यसलाई हाम्रो खेतीमा नआउन दिने हो नि।
हो हो हो
त्यसको लागि बाघको आवाजहरू अहिले र त्यो पहिलाको जमानामा बाघै ल्याएर राख्ने कुरो त भएन, अहिले त आवाजलाई रेकर्ड गरेर सुनाउन मिल्छ नि।
भएन। हो
त्यो सानो टेक्निक लाउनुहोस् कि, त्यो टेक्निक 100% यो सक्सेस टेक्निक हो। बाघको आवाज तपाईँले सानसानो स्पिकरमा बजाउनुहोस् आफ्नो खेतीमा, घर घर सुत्नुहोस्, केही पनि गर्दैन बाँदरले।
यो बाँदर धपाउने टेक्निक जुन हाम्रो भाइले, हाम्रो भतिजले भर्खरै हामीलाई जानकारी गराउनु भयो, सम्बन्धित निकायले यसलाई चाहिँ प्रयोग गरेर यसलाई चाहिँ फलो गर्नेछ भन्ने मलाई लागेको छ। किन भन्दा धेरै यो बाँदर धपाउनको लागि चाहिँ खर्च सरकारी निकायबाट पनि खर्च भएको छ। सामान्य कुराहरूलाई पनि चाहिँ ध्यान नदिँदाखेरि ठुलो चाहिँ लगानी चाहिँ सरकारी स्तरबाट भएको छ। आज हाम्रो यो एग्रो चिरनको प्रोपराइटर चिरञ्जीवी ढकालले जुन जानकारी दिनुभयो, यसलाई पक्कै पनि हामीले चाहिँ प्रयोगमा ल्याइयो भने हामीलाई धेरैभन्दा धेरै फाइदा हुने छ भन्ने मलाई लागेको छ।
अब गाउँपालिका नगरपालिकाले एउटा सोलरद्वारा चल्ने सानो सोलर भएको माथि टाउकोपट्टि त्यस्तो खालको स्पिकर जुन चाहिँ अब त्यो मेमोरी हालेपछि चल्ने, त्यो खालको एउटा कृषकलाई 4-5 वटा चाहिँ उपलब्ध गराइदियो भने सबैका खेती बच्छन् कि। त्यो आवाज आउने हो।
एउटा टोललाई एउटा गाउँमै चाहिँ खेती बच्छ।
अब हजुरको अब धेरै ठुलो माइकमा लगाउनु त भन अरूलाई डिस्टर्ब हुन्छ। यति खेतीभित्र यहाँ चाहिँ सानो आवाज त सुनाइदिइराख्नु भयो भने आउँदैन कि। भनेपछि एउटा कृषकलाई हामीले कति लगानी गर्नु पऱ्यो, 2000 जति लगानी गरिदियो भने नगरपालिकाले सबैको खेती बच्यो कि।
गाउँपालिका, नगरपालिका।
अब खास हामीले त लगाउनु कति बेला भन्दा यो फल्ने बेला त हो नि, सधैँ त होइन होइन।
हो हो
फल्ने बेला हामीलाई 2 हप्ता जति, 1 महिना जति हामीले त्यसलाई चाहिँ उ गरिदियौँ भने त्यसलाई चोर्न भएन। अब यहाँ बारीमा ल्याएर राखिन्छ भने होइन, राति पनि त्यो अब त्यो पानी परे पनि नबिग्रिने तरिकाले राख्नु पऱ्यो आफूले। यस्तो कुना काप्चा यस्तो ओडार बनाएर
होइन, बाँदर राति आएर त बाँदरले त खाँदैन होला नि त।
राति आएर खाँदैन, राति अटो अफ हुन्छ, त्यो सेन्सर हुन्छ कि रात परेपछि आफै अटो मेसिन अफ हुन्छ होइन, यति बजे टाइमिङ हुन्छ कि त्यो टाइमिङ सेट गरिदिन मिल्छ। अनि त्यो चाहिँ अटो अफ हुन्छ। दिउँसो अटोमेटिक बिहान बसी मान्छे आउनु पर्दैन, आफै बच्छ। त्यो पनि राम्रो कुरा हो कि होइन।
बुझेँ।
अनि त्यो बाघको आवाजहरू त्यहाँ घुरेको र त्यो चाहिँ झम्टिन आएको विभिन्न कुराहरू र अनि तपाईँहरूले अझ बाघको एउटा चाहिँ यस्तो हुन्छ नि चित्र भएको त्यो बेलुन जस्तो पाइन्छ नि, फुकेसी त्यो बाघ जस्तो हुने हो, त्यस्तो चाहिँ ठ्याक्क बिचमा राखिदिनु भयो, त्यसैमा माइक फिट गरिदिनु भयो भने, त्यो स्पिकर फिट गरिदिनु भयो भने झन् रियलमै त्यो अझै डराउँछ कि दृश्यले पनि फरक पार्छ, दृश्यले फरक पार्छ।
डराएर चाहिँ भाग्छ।
अनि प्र्याङ्क गरेका भिडियोहरू हेर्नुभएको होला नि, बाघको उ र त्यो चाहिँ कुकुरको आडा लाँदाखेरि कुकुर कति उफ्रिन्छ, त्यो फरक पार्छ कि।
हो हो। एकदमै अत्यन्तै जानकारीमूलक चाहिँ सन्देशहरू हाम्रा किसानहरूलाई, म लगायत हाम्रो किसानहरूलाई एग्रो चिरनको चाहिँ प्रोप्राइटर हाम्रो चिरञ्जीवीले दिनुभएको छ।
यो कुरो हजुरहरूले देशव्यापी रूपमा पहिला हजुरहरूले यो कुरो पहिला तपाईँहरूले विचार गर्नु होइन, अनि मजासँग हेर्नु।
उहाँलाई
देशले होइन जुन चाहिँ यो कृषि संस्था छ नि, यसले यो चाहिँ सुचारू गरे हुन्छ। किनभने हाम्रो एयरपोर्टमा चरा धपाउनुको लागि विभिन्न किसिमका आवाजहरू चराकै दिइन्छ नि।
हो,
हो त्यस्तो जस्तो अहिले भनेको टेक्निकल कति सरल तरिकाले हामीले काम गर्ने कि त्यो पटका सटका पड्काउनु पर्ने आवश्यक छैन कि।
एकदम धन्यवाद।
बिखहरू हालियो भने नि हुन्छ, गोली हानेर मारियो भने नि असर पार्छ।
धन्यवाद, धन्यवाद।